सेभेन कति, 40 जति भयो कि कति भयो?
सेभेन कति 33, 73 कति होइन, 33 कति पुगेछ।
पहिला त हेरेको थिएँ।
739 भएछ, 40 हुन्ला।
ए त्यही त है। ल है, सबैजनाले बल गरौँ, यही हो। के अरे युनिटी
मेरो त यता हेर्नु पर्छ यार, मेरो त यता कम्प्युटरमा हेर्छु म चाहिँ।
भनेकै यस्तै हो। लु हजुरहरू बोल्नुहोस् न है, म त यहाँ भान्से कान्छा हो क्या आज।
जमिन सर तपाईँको छुट्टी के हुँदैछ? तपाईँको नाइट ड्युटी रहेछ है?
है सकेको, आज सकेर उठेर ऊ बुढी चाहिँ काममा छ, अनि यसो खाना पकाइदिनु पऱ्यो, फेरि भरे टाउकोमा डाडुले हान्छ भनेर यहाँ खाना पकाइदिनु लाग्यो।
हजुर हजुर। हो यो यार अस्ति नि भनेको लिम्बुनेर साह्रै खतरा हुन्छ भनेको, त्यसो नभन्नु न भाइ भन्दै थियो।
मार्छ है मार्छ।
मैले फेरि के भने मैले पनि खेपिसकेको भनेको, किन कसरी चाहिँ खेप्नु भयो भनेको, मेरो नि गर्लफ्रेन्ड लिम्बुनी त थियो भनेको, ए हो र भन्दै।
ल सबैजना याङ्की बहिनी।
आज हाम्रो फिर्जा सरतिर मिठै पाकिरहेछ कि हो?
हजुर।
मिठो मसिनो पाकिरहेछ, हामी सबै उतै आउनु पर्ला जस्तो त सर।
सर मेरो त खाना पकाउने त्यो आउँदैन, अन्डा डामिदिने हो त्यही हो।
छोयो।
आउने चाहिँ सर अन्डा र ड्रिङ्क खाने भए चाहिँ पहिला गाउँघरमा त्यो पाहुना जानु कस्तो मनपर्ने क्या, गयो कि त्यो अन्डा के भन्छ फ्राई गरिदिने क्या, तेलै तेलमा कम्ती मिठो लाग्थेन, त्यही खानु भए पनि पाहुना जानु मन लाग्थ्यो।
हजुर 39 भएछ यार, 739 भएछ 2 विक अगो।
अब हुन्छ, अब एक 4-5 दिनमा भइसक्छ 1 मिलियन। जे होस् खुसी लाग्छ, सबैजना हामीले सबैजनाले दुःख गरिदिनु भएको छ। यही हो युनिटी भनेकै, यही हो है, सबैजना मिलेर ठेलठाल पेलपाल गरेर लैजाउँ। मेरो विचारमा सबैलाई मन पनि पर्यो, वर्थ पनि छ, त्यस कारणले म त्यसो भन्दै झर्नु पर्यो याङ्गी बहिनी। ल तपाईँहरू बोल्नुहोस् भरैतिर, भोलितिर चढौँला फेरि। हाम्रो के भन्छ बुलेट ब्रदरले, नमस्कार है बुलेट ब्रदर।
धन्यवाद धन्यवाद। ओ सेवारो जेठा साहब, ज्वाइँ साहब नमस्कार नमस्कार।
ल म झरेँ बिर्ता सर, लु सरहरू, बहिनीहरू म झरेँ है।
हुन्छ सर, हुन्छ सर।
ए हुन्छ दाजु, हुन्छ हुन्छ, हस्।
हजुर भरे भोलितिर बोल्दै गरौँ ल।
बुलेट सर माथि आउनु नि त,
हजुर।
बुलेट ज्वाइँ आउनु न माथि, रिक्वेस्ट गरेर ट्याप्पै।
बोर्ड खोलेर सुत्न पाइँदैन ओइ।
छैन हौ सुतेको, कस्तो सुतेको भने
दाजु सेवारो।
ए साँच्ची याङ्चीको यो बानी खराब छ साँच्ची, एउटा सुधार्नु पर्ने बानी छ यो।
के हो बानी फेरि मेरो खराब चाहिँ?
बोर्ड खोल्दो रहेछ नि झ्याप्पै सुत्दो रहेछ।
यसो हो नि त, अनि कति म बोल्नु होइन, हजुरहरूको पनि के छ विचारहरू सुन्नु पर्यो भनेर हो कि खासमा चाहिँ। म सुतेको हुँदैन कि, म सुते पनि कान चाहिँ मेरो सुनिरहेको हुन्छ, जे भने पनि सुन्छ मैले।
हुन्छ।
हो, 123 जना हुनुहुन्छ, सबैजना युट्युबमा जानु होला है, सबैजनाले हेरिदिउँ होइन।
अनि बोल्ने ज्ञानीले पो हो नि।
पक्कै 7,39,000 पुगिसकेको छ। सबैजना फेरि पनि गएर यसो दुई तिन ताली हेरिदिउँ न है।
नमस्कार मेरो दाई दिदीहरू, के छ खबर तपाईँहरूको?
दाइ दिदी चाहिँ को परेछ यहाँ दिदीहरू चाहिँ खासमा?
हाम्रो फाइभ दिदी भयो, हाम्रो यङ दिदी भयो, हाम्रो अब बिर्ता अङ्कल हुनुहुन्छ,
त्यो भाइ दिदी है दिदी।
ए हिजोसम्म त सोल्टिनी भन्ने मान्छेले दिदी पो पुऱ्यायो।
एएफएफ दाई हुनुहुन्छ।
ल ठिकै छ, यस्तै हो झर्केलो भाइहरू।
दिदी भन्दा पनि हुँदैन यार, के साह्रो रिसाएको हौ।
यो रातो कपालले चाहिँ साह्रै सुहायो के।
को हुनुहुन्थ्यो, झर्नु भयो त?
बिर्तालाई चाहिँ अब बिर्ता भेना, बिर्ता दाई भन्दा पनि म चाहिँ बिर्ता अङ्कल भन्ने अबदेखि।
Not come.
वीर त अङ्कल भन्नुलाई पनि सुहाउँदैन होला हौ, बाजे भनिदिउँ न।
मेमे बिर्तालाई मेमे।
मेमे भन्नु न, मेमे भनेको के हो? बाजे भनेको?
हजुरबा।
ए हजुर भयो, सही हो।
कति धेरै नाम चेन्ज गरेको।
याङजी, हिजो अमृतले रोटी ल्याइदिएछ, रोटी खायो यस्तो घुमाउने।
ए घुमाएकै रहेछ।
भन्छ हौ त्यसलाई सेल सेल।
हेर्ने हो यो केटीले।
ए रोटी पनि अर्काले ल्याएको रोटी पनि फोटो खिचेर राख्न भ्याएको।
टा टा टा। ओ कहाँ पो गयो?
गयो होला नि त, कहाँ बसिरहन्छ।
यस्तो रोटी ल्याइदिएको हेर्नु त।
तिम्रो रोटी देखेन हौ।
ए यो के हो त यो?
माफी। ए अनि यो त कस्तो काँडा काँडा उम्रिया रहेछ त अनि।
कस्तो दामी रहेछ यार।
यसलाई रोटी भन्दैन हौ, यसलाई सेल भन्छ हौ, सेल। कस्तो रोटी भनेको वृद्ध दाइ पनि हावा कुरा गर्ने।
अलिकति अलग अलग कुन कन्टेन्टहरू हाल्नु सोचिरहेको छु कि म चाहिँ अब युट्युबतिर, किनभने हाम्रो अल्देशकै मात्रै भ्युवर्स तानेर उँभो लाग्दैन, किनभने सीमित अडियन्स छ।
त्यो पनि हो। अब मेरो
हो, एकदम यो कुरा चाहिँ मैले ब्रदरलाई पनि मैले होइन भन्न लागेको थिएँ।
हजुर।
होइन, अब तपाईँको क्वालिटी भनेको फेरि यसमा मात्रै सीमित गरेर पनि हुँदैन क्या, मान्छेको आफ्नै क्वालिटी हुन्छ होइन।
त्यही त
अनि हाम्रो होइन अब हाम्रो भाइ बहिनीलाई
अनिस ब्रो होइन,
हजुर।
हजुर।
मेरो लागि नि हाल्नु पऱ्यो के, त्यो त डेडिकेट गरेर होइन, यस्तो मजाले के होइन,
हुन्छ।
चाइनिज लामो को हो भनेर यहाँबाट चिनिन्छ क्या यार। यो यार टिकटकमा यार रुवा बसी गरेर काम।
त्यो त भइ नै हाल्छ होइन, तर ब्रदरलाई चाहिँ मैले होइन आशिषलाई चाहिँ एउटा के ऊ दिनु चाहिँ नि अब खास मैले सल्लाह त्यो टिकटकको बारेमा त्यस्तो सल्लाह दिन त फेरि मेरो त्यो ऊ पनि लेभल पनि पुग्दैन होइन।
हजुर। हजुर।
अब तर मलाई लागेको चाहिँ इभन भ्युवर्सको रूपमा होइन, इभन भ्युवर्सको रूपमा लागेको चाहिँ मलाई त्यही त अब तपाईँले चाहिँ अलिकति यो क्रिएट आफ्नो चाहिँ नि एरियाभन्दा यो एरियाभन्दा होइन आउटतिर गएर भाइ र हाम्रो भाइ र बहिनी भनेको त छँदै छ के होइन, राम्रो काम आयो भने हाम्रो भाइको पनि हाम्रो भाइ बहिनीको त गरिन्छै गरिन्छ, तर कन्टेन्ट चाहिँ नि होइन सिलेक्ट गर्ने चाहिँ नि आफूले चाहिँ नि हिचकिच्याउनु हुँदैन रहेछ कि यसकै लागि भनेर सीमितमा कहिले पनि यो चाहिँ नि सामाजिक सञ्जालमा भनेको त यो वर्ल्ड वाइज हो नि त यो होइन, यो हामीले जुन चलाइरहेको छौँ यो चिज भनेको त होइन, यसमा चाहिँ नि सीमित चाहिँ नि कहीँ पनि बस्नु हुँदैन रहेछ के।
हजुर हजुर दाइ। हजुर। हजुर, अलवेज अलवेज। हो हो हो। हजुर। तपाईँको सुरेश र अलियाको पनि धेरै फलोवर्स नबढ्नुको रिजन एउटा यही हो क्या, किन थाहा छ? सीमित एउटा अडियन्स बनाएर बस्नु भएको छ नि त। अनि त्यो भएपछि त्यो
ल कुरा गर्दै गर्नु ल, म छुटेको ल, म थोरै।
हुन्छ किन त्यो चाहिँ के हुन्छ भने अब कतिले धेरै जस्तो मान्छेले चाहिँ मन पराउँदैन क्या, जस्तै यो ग्रुप बनाउने होइन, जति पनि चलेको चलेको मान्छेहरू ग्रुप बनाएर अगाडि बढेको छैन क्या, विचार गर्नु त।
हस्, हुन्छ, एकदम एकदम ब्रदर, मान्छे भनेको स्वतन्त्र हुनुपर्छ होइन।
स्वतन्त्र भएन भने उसको अडियन्स सीमित रहन्छ। मान्छे कुनै पनि एउटा कलाकार स्वतन्त्र रहन जरुरी छ, न त जातको न त धर्मको होइन, न त कुनै विशेष व्यक्तिको समूहको पार्टीको भन्ने भयो भने चाहिँ त्यो मान्छे चाहिँ खुम्चियो भन्दा हुन्छ क्या।
हो, राइट
अनि हाम्रो उहाँको पनि त्यही भएको जो भ्यू जुन जति पनि गीत नयाँ गीतमा आएको भ्यू देख्दाखेरि उहाँको पनि त्यही भयो जस्तो लाग्छ क्या मलाई, सीमित अडियन्स भयो क्या।
हो। मैले आवाज उठाएको किन त अस्तिदेखि होइन, मैले आवाज उठाएको किन त यताउता यो कुराहरू छोडिदिनुहोस् होइन भाइ।
हजुर।
इभन सुरेश भनेको त्यो होइन अरू चाहिँ नि होस्टलहरू जस्तै यस्तो गुटबन्दी बनाउने होइन, सानो एउटा क्राइटेरियामा चाहिँ नि अडिने त्यस्तो मान्छे होइन क्या सुरेश भनेको होइन।
हो हो हो।
एलियाको केसमा होला रे होइन, तर सुरेश भनेको एज अ नेपालको सिङ्गर हो क्या होइन।
हो हो।
सुरेशको त्यो सोच्ने चाहिँ नि ऊ पनि एउटा सानो चिजमा खुम्चिने हुनु भएन होइन। अनि हामीले इभन अडियन्सले पनि हामी ओभर माया गर्छौँ यो टिकटकमा अहिले चाहिँ नि यो घटनाक्रमले गर्दाखेरि होइन, हामी त एकदम मन मुटुदेखि माया गर्छौँ। अनि हामीले सोच्ने ऊ पनि त्यो सानो क्रिएट एरियामा हुनु भएन के होइन।
हजुर। हो हो।
सुरेश भनेको चाहिँ होइन अब राष्ट्रको एउटा कलाकार हो, देशको सिङ्गर हो होइन। उहाँलाई चाहिँ धेरैले चाहिँ माया पनि गर्नुहुन्छ, धेरैले गाली पनि गर्न सक्नुहुन्छ। उहाँ चाहिँ त्यो लेभलको मान्छे हो क्या। हामीले त्यस्तो त्यो सानो चाहिँ नि घरको एउटा होइन गाउँमा चाहिँ नि एउटा गाउँको चाहिँ सोच्नु भएन क्या होइन।
हो हो
एज अ पब्लिक फिगर भनेको पब्लिक फिगरै हो क्या। त्यसको भने चाहिँ क्रेडिट एरिया चाहिँ एकदम हाम्रो दिमागको मस्तिष्कको भन्दा पनि ठुलो हुन्छ कि।
हो हो। उहाँ चाहिँ अलवेज फ्यामिली त अलवेज छँदैछ र अलवेज फ्यामिलीभन्दा धेरै माथि उठेर काम गर्नुभयो भने सायद अलि राम्रो हुन्थ्यो कि। अलवेज फ्यामिली त अलवेज सपोर्ट छ नि होइन उहाँको, तर उहाँ चाहिँ अब अलवेज फ्यामिलीभन्दा अलिकति एक स्टेप माथि गएर पो काम गर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ, किनभने
अँ अँ ब्रदर, त्यही त नि। यो भनेको त हाम्रो छँदैछ क्या। हामी भनेको नि ब्रदर होइन, सुरेश हामी भनेको यस्तो मान्छे हो कि सुरेशले राम्रो गरे पनि राम्रै लाग्छ, नराम्रो गरे पनि राम्रै लाग्छ होइन।
हजुर।
हामी त्यो खालको मान्छे हौँ क्या। सुरेशले जस्तो गरे पनि हामी पोजिटिभ हुन्छौँ है होइन।
हजुर हजुर।
अनि अब त्यो हामीलाई त्यो लाग्यो भन्दैमा सुरेशलाई हामीमा मात्रै चाहिँ खुम्च्याउने भन्ने हुँदैन क्या।
हो हो।
सुरेश भनेको चाहिँ राष्ट्रको कलाकार हो होइन। अहिले त अन्तर्राष्ट्रिय सुरेशलाई नेपालको मान्छेले मात्रै चिन्दैन नि त होइन, विश्वको मान्छेले चिन्छ।
हो हो।
त्यो हिसाबबाट हामीले त्यो मेन्टालिटी लिएर सोच्नु पर्यो क्या
हो हो हो।
होइन। उसलाई चाहिँ अनि उसले पनि गर्दाखेरि कामहरू गर्दाखेरि त्यही चाहिँ नि त्यसैलाई चाहिँ नि सोचेर गर्नु पर्यो क्या होइन।
तर
मेरो चाहिँ नि सीमित अडियन्स छ, यहाँनिर माया गर्ने मान्छे छ, मन मुटुदेखि चाहिँ नि माया गर्ने मान्छे छ, यो त छँदैछ।
हो हो हो।
तर म यतिमा मात्रै सीमित हुनु हुँदैन, त्यहाँबाट सोच्नु पर्यो क्या।
त्यही हो, उहाँले त्यही सोच्नुपर्ने हुन्छ क्या, जरुरी छ पनि। जस्तै अब जस्तै अलवेज सिस्टरको पनि त अब अलवेज जुन अलवेज बनाइसकेपछि त्यत्रो धेरै फलोवर्स बढेको छैन नि त। जस्तै पहिले कस्तो उहाँको 10 मिलियन लिएर आउनुभएको, अहिले भर्खर 11 पुग्दैछ होइन। एउटा त्यसरी समूह बनाइयो भने चाहिँ सीमित अडियन्समा मान्छे हुन्छ नि निर्भर रहनुपर्ने देखिन्छ हुन्छ क्या। जति पनि उहाँको पनि अहिले सायद अलरेसमा नभइदिएको भने यति उहाँको सायद फलोवर्स धेरै पुगिसक्थ्यो क्या।
एकदम एकदम ब्रदर,
किनभने यो यसरी ग्रुप समूह बनाएपछि चाहिँ के हुन्छ भने अडियन्स बाँडिन्छ, भागबन्डा लाग्छ कि।
एकदम एकदम एकदम।
किनभने अब यहीँ हेरौँ न, आयुजे जनता एकतिर अलरेस एकतिर भनेपछि आयुजेले अलरेसलाई फलै गर्दैन, त्यो भनेपछि अडियन्स बाँडियो। तर अब एउटा टिकटकरलाई त त्यो सही होला, तर एउटा सिङ्गरलाई त त्यो कलाकारलाई गाह्रो।
उसको केसमा फेरि ठिक छ है फेरि होइन, आइजेको केसमा ठिक छ होइन।
हजुर ठिक छ।
उनीहरू भनेको टिकटकर हो होइन, उनीहरू भनेको अरू नेक्स्ट ट्यालेन्ट भनेको के पनि छैन होइन।
हजुर हो हो।
उनीहरू भनेको टिकटक हो, टिकटक मात्रै सीमित हुन्छन् होइन।
हो हो।
बाँकी चाहिँ नि अब त्यो आउट जाने के पनि छैन उनीहरूसँग होइन। यहीँबाट जति गर्ने हो, यहाँबाट जतिजना माया गर्ने दर्शकहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि क्राइटेरिया बनाएर उनीहरूलाई नै चाहिँ नि अब युज गरेर चाहिँ नि अब चाहिँ नि आफू माथि पुग्ने त्यो ठिक हो उनीहरूको सोचाइ होइन।
उनीहरूकोमा ठिक छ। हजुर
तर सुरेशको केसमा त्यस्तो हुँदैन क्या फेरि होइन।
सुरेशलाई त यो गर्ने बित्तिकै घाटा छ नि, धेरै गाह्रो छ।
सुरेश भनेको राष्ट्रको गहना हो क्या, राष्ट्रले सम्मानित गरेको मान्छे हो क्या, उसँग छुट्टै कला छ होइन।
हो हो हो। हो हो।
उसलाई विश्वले निहाल्ने होइन, नेपाललाई निहाल्ने चिज छ फेरि होइन।
हो
त्यो नेपालको चाहिँ नि जनताहरूले मात्रै निहाल्ने होइन, नेपाललाई निहाल्ने त्यो छ क्या उसँग क्यापेसिटी होइन।
हो हो।
हामी त्योतिर फोकस हुनु पर्यो क्या।
हजुर हो।
यो चाहिँ नि सानो दिमाग लिएर सानो मन लिएर होइन, कसैले के भन्यो भने चित्त दुखाएर यहाँ परेर होइन, त्यसो नगर्नु साथीहरू होइन। ठुलो मन गर्नु होइन। कसैले के भन्यो भने पनि, कसैले के गर्यो भने पनि यो चाहिँ नि अब ग्रुपिजम गर्ने, ग्रुप बनाउने, यहाँ त्यहाँ गर्ने, इधर उधर गर्ने, यो नगर्नु कसैले होइन।
त्यो ग्रुपिजमले त अहिले त टिकटकमा के भइरहेछ भने अलिक के देखिरहेको छु भने त्यसको भन्दा मेरो अडियन्स धेर, यो अडियन्सभित्रै पनि के त्यसको भन्दा मेरोमा अडियन्स धेर भन्ने टाइपको पनि अलिकति कतै कतै मैले महसुस गरिरहेको छु क्या।
उसलाई चाहिँ नि स्वतन्त्र छोडिदिनु भनेर भनेको मैले। अब के यी भनेको चाहिँ सबै स्वार्थीहरू हुन् होइन। यिनीहरूलाई भनेको यो खातेहरू भन्छ क्या यिनीहरूलाई, म खातेहरू भन्छु यिनीहरूलाई होइन।
हजुर
खातेहरूलाई लात दिँदै निकाल्दै गर्नुपर्छ क्या होइन। हामीले कसैले मन पराउनु हुँदैन त्यस्तोलाई होइन।
मैले त्यो पनि देखिरहेको छु कि अलिअलि महसुस गरेको छु।
यिनीहरूलाई त मार कि म होइन खाते भन्छु क्या, खातेहरू भन्छु क्या यिनीहरूलाई, कसम भनेको।
हजुर तपाईँले नि महसुस गर्नुभयो होला, यो कुराहरू महसुस गर्नुभयो होला होइन?
हो, म महसुस गरेको छु नि ब्रदर। मैले त अब धेरै चाहिँ नि रिसर्च पनि गरेको छु, धेरै निहालेको पनि छु होइन।
हजुर
अब मान्छेले यहाँनिर खोल्छन्, अब भाइ बहिनीलाई माया गर्ने अरे, उतातिर बढी चाहिँ नि भ्युवर्स आयो भने यतातिर होइन डाहा गर्ने, रिस गर्ने होइन।
हो हो।
आफ्नो ग्रुपिजम चाहिँ नि अलिकति सानो भयो भने अर्को ग्रुपिजम ठुलो भयो भने डाहा गर्ने होइन। अनि त्यहीँ चाहिँ नि लडाइँ झगडा गर्ने, अनि त्यहीँ चाहिँ नि होइन, अनि त्यो एउटा विवाद निकाल्ने, त्यहीँबाट चाहिँ नि अब के गर्ने के गर्ने के यिनीहरूले होइन, खालि त्यो भाइ बहिनीलाई होइन त्यो नराम्रो हुने काम मात्रै गर्ने क्या।
हो हो।
त्यो मैले देखेर तिमीहरू होइन यो ग्रुपिजम सबै क्यान्सल गर होइन, यो नदेखाऊ है, यो नदेखाऊ टिकटकमा होइन।
हो हो हो। यो ग्रुपिजमले त कहिले पनि राम्रो हुँदैन क्या।
यो भाइ र बहिनीको नाममा तिमीहरूले यो युज गरेर, नाम युज गरेर कोही हिरो बन्नु नखोज, कोही हिरो नबन है फेरि होइन।
हो हो। ग्रुपिजम बनाउने बित्तिकै गाह्रो हुन्छ क्या उहाँहरूलाई।
हिरो बन्ने भनेको भाइ बहिनीको, भाइ बहिनी आफै हो। उनीहरूले गर्ने चाहिँ नि होइन, उनीहरूले चाहिँ नि देखाउने चिजहरूले उनीहरूको क्वालिटीले हो क्या उनीहरू हिरो बन्ने होइन। हामीले यहाँनिर एक पोरो चाहिँ नि फोर्स गरेर उनीहरू हिरो बन्ने हो र, उनीहरू माथि उठ्ने हो र?
हजुर।
होइन नि होइन। अर्काले चाहिँ नि पछाडिबाट धकेलेको भरमा चाहिँ नि गाडीलाई पछाडिबाट धकेलेको भरमा कति हिँडाउन सकिन्छ? सकिँदैन नि त्यो त होइन।
हो।
गाडी आफै स्टार्ट भएर कुद्नु पर्यो क्या, त्यो वातावरण बनाइदिउँ भनेर भने हो क्या मैले होइन।
होइन, मैले त्यो अलिअलि मैले महसुस गरेको छु होइन, यो ग्रुपिङजम यस्तो यस्तो कुराहरू, अनि त्यसको भन्दा मेरो भन्ने मैले चाहिँ महसुस गरेँ अहिले चाहिँ होइन, किन यो भित्र यस्तो रहेछ भन्ने बुझेँ हल्का। तपाईँहरू त अब मभन्दा अगाडि आउनुभएको होइन, धेरै कुराहरू बुझ्नु भएको छ, हुन त म अब भर्खर आएको हजुर।
फेरि यस्तो क्या ब्रदर होइन, यस्तो फेरि अरू कलाकारहरूमा छैन है फेरि यो चिज, यत्तिको माया गर्ने, यत्तिको मनमुटुदेखि लाग्ने मान्छे अरू कलाकारहरूमा छैन होइन, सुरेशमा छ।
छैन छैन।
यो भनेको सुरेशले भाग्यले पाएको चिज हो के होइन।
हो हो हो।
यत्तिको माया गर्ने मान्छे सुरेशले पाउनु भनेको चाहिँ यो उसको सम्पत्ति हो।
हो हो।
यसलाई जोगाउनको लागि होइन उसले नै गर्नुपर्छ क्या, आफैले गर्नुपर्छ होइन।
हो
त्यसको लागि हाम्रो चाहिँ नि दाईहरू हुनुहुन्छ, माथिको दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि राम्रो चाहिँ नि उहाँलाई चाहिँ नि होइन सल्लाह सुझाव दिने काम चाहिँ उहाँहरूको हो क्या होइन।
हो हो। यहाँ त अब मिल्यो भने अध्यक्ष सदस्य बनाउने टाइपको कुराहरू होइन, त्यस्तो त्यस्तो कुराहरू भित्रभित्र ठुल्ठुलो मान्छेहरूको
यसरी कलाकार अगाडि बढ्दैन होइन।
त्यो खालको।
कलाकार कहिले पनि यस्तो तरिकाले अगाडि बढ्दैन होइन। त्यो त उहाँहरूको चाहिँ एउटा सोच हो होइन, उहाँहरूलाई लाग्यो यो चिज राम्रो लाग्यो यसरी हुन्छ कि भनेर होइन, तर त्यसरी हुँदैन, त्यो उहाँहरूको भ्रम मात्रै हो होइन।
हजुर। एउटा कलाकार, मेरो सोचाइ भनेको एउटा कलाकार भनेको जहिले स्वतन्त्र हो, न त कुनै पार्टीको हुन्छ, न त कुनै जातको, न कुनै धर्मको होइन, भनेर कलाकारलाई स्वतन्त्र रूपमा छोडौँ होइन, जसले यो ग्रुपिङजमहरूले चाहिँ।
स्वतन्त्र हुन्छ कलाकार। इभन होइन यो टिकटकको अहिले जतिजना पनि हुनुहुन्छ नि चाहिँ नि सुरेशलाई मन मुटुदेखि नै साथ र सपोर्ट गर्ने एउटा जमात छ नि यो होइन।
हजुर।
यसलाई तर जोगाउन सक्यो भने चाहिँ सुरेशलाई ब्याक बन्छ, फेरि एकदम राम्रो हुन्छ है। फेरि
हो हो।
लास्टै फेरि यहाँनिर माया गर्ने मान्छेहरू छ है होइन।
छ छ।
सुरेशलाई होइन चाह्यो भने जस्तो सुकै अवस्थामा पनि साथ दिन सक्ने मान्छे छ, त्यो फेरि सुरेशको सम्पत्ति हो यो चाहिँ होइन। यसलाई चाहिँ नि कसरी चाहिँ नि होइन राम्रोसँगले चाहिँ नि एउटा उ गरेर चाहिँ समेटेर लाने भन्ने चाहिँ नि सुरेशले नै गर्नुपर्छ, तर अरूले समेटिदिएर हुँदैन फेरि यो होइन, अरूले समेटिदिएर हुँदैन।
हो हो। हजुर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।